सही हो। के भयो के भयो, हल्का चाहिँ माथि राख, यत्तिकै एङ्गल ठिक हुन्छ होला है। ल यत्तिकै ठिक छ होला, ल ठिक छ केटा जस्तो भयो नि। अब यस्तै हो एङ्गल, अब डाइरेक्ट झरेपछि थाहा हुन्छ एङ्गल ठिक छ कि छैन भनेर। ल केटा सिक्लेस यही नै थियो, अब खासै केही पनि देखाइएन है। अब नत्र सिक्लेसको अब भ्लगै हेर्न मन छ भने मैले पहिला पहिला भिडियोहरू पनि हाल्थेँ, त्यहाँ हेर्दा हुन्छ, नत्र अरू केटाहरूले हालिरहेको हुन्छ नि त, केटाहरू केटीहरू दिदीबहिनी दाइ भाइहरूले होइन आइरहेको हुन्छ। बुढो त कुरिरहेको छ बे। ल अब चल्दिस, अलि उता गएर भेट्नु पर्ला होइन यार, अझै अगाडि गएर रोकौँ यार, ए बन्द गरौँ यार, होरिएको बाटो क्या मजाको छ यार। ओए न मिठो हो। हाम्रो इन्टाइसर गाइड चाहिँ अगाडि भागिसकेछन्। ओ साला के गरेको बुढोले यहाँ, साला यो फस्नर लाउनु पऱ्यो कि यो फस्नर भन्न आहा, यो साला कट्टुको साला फेरि उसै खस्ला के भन्छ अरे। ओए ओए माचिसको खोल हाल्दै चाखोल सक्दैन नि फेरि, माचिसको खोल। ओए माछाको खोल त्यसका बाजे ला भेटिस मुची बाटो साला च्यालेन्ज गरेको दादालाई। माचिसको खोल म्याच ब्रेक मात्र नलाग्ने हो मा, अरू त सब ठिक छ नि फेरि। आमेलाई ओए माछको ओए माचिसको खोल। एग्रेसन चाहिँ देखाउनु पर्दो रहेछ केटा, बेला बेला चाहिँ मजा आउँदो रहेछ क्या भाइब। हेर्दा हेर्दा बुढोलाई अगाडि म्याचको सक्दैन नि ल्या, बापरे बाप। आमामा आउँछ। यहाँ बसौँ न, यहाँ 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 बुढा। ल केटा आउँदैछ यता हाम्रो इन्टाइसर एउटा, अर्को चाहिँ पछाडि पछाडि आउँदैछ। आमामा पुरै 10को स्पिडमा। साला मुच्चा पो यार, कहाँ मुत्ने होला, यहाँ मुतेको देख्यो भने त पिट्छ होला यार मलाई यार। तेरिका यहाँ मुत्यो नि मुत्यो भन्नुहुन्न यार, भिडियो रेकर्ड हुन्छ। तर होइन म मुत्यो नि यता तलतिर मुत्छु। ओ my God यस, आमा पुरै वारै खेल्न जस्तो देखेछ त यार, बाप रे बाप।
गेटमा फोटो खिचौँ भने।
अब के अरे बुढो भाइ भाइको छ चाकमा उस भयो जस्तो रे। ऊ आयो त्यहाँ मामे। आमा पुरै सिरियस ठोप बोकेर होइन। अचेरिका अझ हातै केटालाई खुब गाह्रो भएको छ। मुलाको त अझै पनि नमिले जस्तो लाग्यो यार त्यो गोप्रोको त्यो एङ्गल यार। अब चाहिँ मिल्यो होला है, अब चाहिँ मिल्यो होला, अब चाहिँ मिल्यो जस्तो लाग्यो। जाम तगडा चल्दैछ फेरि गोप्रोको एङ्गल, नयाँ एङ्गल मिलाएर। तेरिको लास्ट चाहिँ तलको ट्याङ्की सबै देखायो क्या, सबैभन्दा झुट्टो लाग्यो क्या। अनि अगाडिको सिनहरू राम्रो देखाएन, त्यो र एङ्गल फेरि मैले मिलाइसकेको छु। होपफुल्ली अब चाहिँ राम्रै आएको होला, होपफुल्ली है। आइच पुरै पहिरो सहिरो आएर यता यस्तो भइरहेछ। आमा माथिबाट बुढाको हाइट पुगेन क्या हो, छिराउ छिराउ, मेरै नपुग्ला जस्तो छ भोसडी क्या। लगडा हामी चाहिँ फर्किँदाखेरि चाहिँ तलको बाटै जान्छौँ होला होइन, किनकि सबैजना तलबाट जान लागेको छ। हिरो भएर माथिबाट जान्न म योपालि चाहिँ, किनकि इनकेस केही भइहाल्यो भने झुकेर पनि होइन, सबैजना तल गइरहेको छ, मैले गर्दा तनाव हुनसक्छ है, त्यही भएर चाहिँ म पनि तलबाट जान्छु। होपफुल्ली सुदर्शन र हाम्रो मामी पनि माथिबाट तलैबाट बाटो आउँछ होला है।
नत्र त्यो पुलको बाटो जाने चाहिँ यो माथिको बाटोबाट हो कि, माथि देखेछ नि बाटो केटा हो, यो बाटो चाहिँ पुलको बाटो जान्छ क्या। छोटो र छोटो छ। म पनि रिकमेन्ड चाहिँ के गर्छु भने यो पानी परेको बेला हुन्छ नि, यस्तो बेला चाहिँ सकेसम्म तलको लामो बाटै आउनु होला केटा हो है। बेकार किन रिस्क लिन्छ यार। म पनि मुन्टिन लागेको थिएँ, मुन्टिसकेको थिएँ म पनि। रबिन दाइ चाहिँ गुल्टी हाल्यो क्या अरे, मुन्टी हाल्यो क्या अरे। त्यस्तो तिमीहरूलाई नहोस् केटा हो होइन। 1-2 मिनटको के अरे 4-5, 5-10 मिनटको डिफ्रेन्सले गर्दाखेरि के नराम्रो हुनुभन्दा बरु तलको बाटो आइज, बरु त्यो घामसाम लागेको बेला त ठिकै छ, माथिबाट राम्रोसँग आउने फेरि माथिबाट। किनकि लास्ट टाइम म XLR आउँदाखेरि चाहिँ इजिली यताउता दुई तिनचोटि गरेको थिएँ, तर अहिले चाहिँ पानी सानी पनि परेछ, प्लस बाइकको हालत पनि त्यस्तै छ नि त, अगाडिको ब्रेक लाग्दैन, पछाडिको भर छैन, त्यो भएर चाहिँ तलकै बाटो जाने निर्णय गरेँ। बुझेनौ? बुझेनौ भने चाहिँ फेरि रिवाइन्ड गरेर सुन केटा के भने भनेर। ल माथिको बाटो चाहिँ यही नै हो, एकदम प्रसिद्ध बाटो यो, कुनै जमानाको एकदम चलफल बाटो, एकदम अप्ठ्यारो बाटो कुनै जमानाको यही नै हो। म फर्स्ट टाइम सिक्लेस आउँदाखेरि यस्तो लुडु जस्तो थियो यो बाटो है, अहिले चाहिँ धेरै नै राम्रो भइसकेको छ। पुरा बिच पहाड जस्तो ढुङ्गाको बिचमा छ क्या बाटो बन्यो, अनि यहाँबाट चाहिँ पानी बगिरहेको हुन्छ क्या। अहिले चाहिँ ठिकै बगेको रहेछ, त्यस्तो साह्रो नबगेको रहेछ। सरिफ छ यो बाटो चाहिँ यार। यो बाटो चाहिँ धेरै बनायो यहाँको मान्छेहरूले यार, सिक्लेसको मान्छेहरूले। अहिले चाहिँ धेरै राम्रो बनाएको छ। साला बत्ती बालेर हिँडेछ कि क्या बुढा हो। अहिले त धेरै सजिलो बनायो क्या यो बाटो यार। पहिला यत्रो चुचु चुचु ढुङ्गा थियो कि यहाँ, त्योभन्दा अगाडि झन् कस्तो कस्तो होला है। म आउनेसम्म चाहिँ डेन्जर चुचु चुचु ढुङ्गा प्लस उस थियो क्या, के भन्छ अरे, अप्ठ्यारो थियो कि उकालो थियो। अहिले त सम्मै छ। के भन्छ? अनि यो छेउमा चाहिँ ऊ पुल चाहिँ उता पारिसक्यो अरे, तर यो हुसुसुसुले केही पनि देख्दैन। अब के देखाउँछ नि त्यता त है। अब चल्दैछ फेरि यतै। यता पनि मिठो अप्ठ्यारो। ओ my God, oh my God! एकजना कटेसी लानुपर्छ न त त्यहाँ अड्काइदिन्छ त। ओ my God! होइन, पालो पालो जानुपर्छ यार। बुढा डुब्यो। ल केटा मिठो थियो बाटो चाहिँ है। अब यहाँ सुदर्शनहरूलाई चाहिँ कुर्नै पर्छ, किनकि उनीहरू डबल लोड पनि छ, प्लस त्यो इन्टाइसरको अलिकति पावर पनि कम छ। यहाँ केही नहोस् भनेर यहाँ कुरिरहेछौँ। हुन त हामीले गर्ने चाहिँ केही होइन है, हेरेर समर्थन चाहिँ हान्छौँ है। धकालिदिन्छौँ हामी, ढुक्क हो।
म त पुरै चोट लागेको मान्छे हो।
बुढो त बुढो भयो नि, आमा, हिरो।
ठ्याक्क त्यहाँबाट उचालेर आउने अनि पम्पमै हाल्नुपर्छ क्या।
ए, सिधा हाल्यो कि मुसाले कहाँबाट हुन्छ नि? सिधै हाल्यो कि?
अँ, मैले सिधै हालेर आएको त।
यसै हाल्यो नि।
ऊ त्यहाँ हालेर सिधै आएको कहाँ त्यहाँ ढुङ्गा।
म सिधा हालेको नि।
ल केटा बाइकहरूको हालत चाहिँ यस्तो छ है। आमामा, सबै सबै ठिकठाक छ बाइकहरू चाहिँ। आमा।
होला।
यहाँ नट्टी बोय चाहिँ पुरा यहाँ स्विमिङ गर्नु गएको छ। Oh my God. बुढा।
ठुलो माछा ढुङ्गा उचाल्दा हात दुख्ला।
अनि पुल बल्ल खोल्यो यता। ओहो। है, लडेको पुल। आउँदै आएन त यिनीहरू त। ल केटा, यहाँ चाहिँ दुईजनाको अत्तो पत्तो भएन, यहाँ कुर्दा कुर्दा जुनी बित्ला जस्तो छ। यति साह्रो ढिलो त हुनु नपर्ने हो। त्यो भएर चाहिँ अब रोशन दाई हाम्रो, ओ my, ओ आमा, बिग सर्ट छ त दाइ यहाँ।
ए बा।
जुका?
अँ।
निकाल, निकाल, निकाल।
मुखमा छिर्छ तपाईँको अब एकछिनमा। ओहो, त्यहीँ टोपीमै, टोपीमा।
कहाँ?
ओ, अघि।
ए, मा, कहाँबाट जुका यहाँ?
कहाँ, मलाई के थाहा नि।
अघि मेरो यहाँ टोकिरहेको थियो नि।
ए यार।
मेरो अघि यहाँ परेको।
कहाँबाट जुका त यो चाहिँ?
खै?
ए, अनि त हेलमेट आएन मलाई।
यहाँ नि रहेछ जुगा, यहाँ सानोवाला बस्यो।
होइन क्या, त्यो झाडी छोयो नि आउँछ क्या अन्त।
ए सानो जुगा, ए जुगा होइन त्यो, के हो यार जुगा जस्तो थियो।
जानु त बुढो एकचोटि हेरेर आऊ।
हत्तेरिका। रेस्क्यु म्यान। आइच। आमामामामा।
होइन, डरायो क्या अब।
ल ठिक छ,
ल बुढो बिस्तारै गएर हेरेर आउनु ल।
बिस्तारै है, फेरि जोसिने होइन।
बिहानदेखिबाट पुरै एक प्याकेट भेग्रा खायो है, कुद्या कुद्या आएको थियो म्याच जोसेर बुढो।
झर्दा त सजिलै हुन्छ त, बत्ती अन छ क्या यार, तेरिका। ल गयो बुढो अब संसार जित्नलाई। अँ रेस्क्यु म्यान। अँ हेर त साइलेन्सर त सब चुप्लुङ्गै हुँदो रहेछ त बा। ओ my God, गयो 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 गयो।
नसक्ने बुढोलाई नि।
हिरो हो क्या?
ल हेर, ल हेर।
ओ my God, rider केटो म। लगडा अपडेट चाहिँ के छ भने चाहिँ बुढो रेस्क्यु गर्न गएको मान्छे पनि हराएको अवस्था, बुढो कहाँ छ के छ केही अत्तो पत्तो छैन। जो उता जान्छ त्यो हराउँछ भने जस्तो भयो त यार। कहाँ गयो गयो त। अब हामीले चाहिँ यहाँ बस्न झ्याउ लाग्यो, अब पुलमै गएर कुर्ने निर्णय गऱ्यौँ। लगडा अब चाहिँ दादाले कानमा गीत हालिसकेको छ, अब गीत सुन्दै जान्छौँ। बुढो सुदर्शन मामे चाहिँ आउँदै गर्छ, अब कता छ कता छ, हामी चाहिँ माथि गएर पुलमा कुर्छौँ क्यारे होइन। ओ मजा आहा मजा आहा गीत सुन्न हो। आइच आल्ल वान सर्ट हो नि फेरि। लगडा हामी चाहिँ पुलमा आइसकेका छौँ है, यहाँ चाहिँ अत्तो पत्तो छैन। खोइ त कहाँ छ त यार, मान्छे छैन यार। कहाँ मुन्टे यार। लगडा हामी चाहिँ पुलमा आइसकेका छौँ, अब यहीँ बसेर कुर्छौँ एकछिन त। त्यो त अघिको ठाउँ त लोडो जस्तो थियो, तर हुन त यो ठाउँ पनि लोडो जस्तो भइसकेको छ, हुसु सुसु लाएर।
सासै फुल्ले क्या।
तगडा भर्खरै चाहिँ नोटिस आइसकेको छ, हाम्रो चाहिँ दुईजना जनताहरू चाहिँ उहाँ उता पुगिसकेछ, धेरै नै टाढा, एकदम टाढा पुगिसकेको रहेछ। त्यो ठाउँ त आइपुग्न लागेको थियो नि, धेरै टाढा छैन। त्यहाँपछि त्यहाँ, त्यहाँपछि त्यहाँ, आइपुग्न लाग्यो, ठिकै छ। त्यही भएर कम्बिनेसन हुनुपर्छ। केटाहरू चाहिँ यही पुलबाट कसरी आएछ कुनै थाहा छैन, यस पुलबाट रिस्क टेकरहरू भएर आएछ। राम्रो भयो तर यो पुलबाट आएर तिनीहरूलाई त नभनेर चाहिँ नराम्रो भयो। लगडा फाइनल्ली हाम्रो राजेश हमाल आइसकेको छ। ओ my God,
एक घन्टाको प्रतीक्षा है, एक घन्टा भएन।
ए टन्नै भने आमा रकेटको स्पिड। ओए म चाहिँ हेडलाइट फुट्यो भनेको त साला आइ खोइ टाउको।
गगल्स हो, गगल्स हो।
गगल्स गगल्स झऱ्यो क्या अगाडिको टाउको।
म लडेँ नि बाइक मैले।
कहाँ?
म वहीँ पुगेँ, सिरियस पुगेँ नि। कस्तो मलाई भन्नुपर्छ नि कस्तो अनि उहाँ के के साला ब्रेक सु लक भएर माछा ढुङ्गा पसेर लड धन्दै म यो भुइँमा खसेको हेर्नु ब्रेक सु ढुङ्गा पसेर ब्रेक सु लक भएर भिडको छेउमा साला अलि त्यो फुल्का धन्दै म यो मुन्द्रेको उनीहरू खोज्दा आफै खोज्दा जानुभयो तिमीहरू।
यहाँबाट गएछु कि
बुढो मुला लुटेछ यार केटा हो।
यता यसो आइया भन्छ खोइ त्यो। वहीँ उहाँ जहाँ बाइक राख्यो नि त्यहीँ पुगेको म त।
हँ?
जहाँ बाइक राखेको नि त्यहीँ पुगेको। हाम्रो साथीहरू आएको छ भने त आएन भनेको अरे, कहाँ म उता भित्र खसेको भनेको आफै धन्य भित्र खसेको।
नकडा बुढोले चाहिँ गाँड फाड गरेर आएछ।
होइन, हामी
रकेट हान्दै हिँड्थ्यो क्यारे। ए बा
अघि नै बाइक रोकेको थियो नि।
बिजोक।
खोला कटेर।
कहाँनिर लडेको त तपाईँ? हाँ? कहाँ?
ठुलो के छ नि, सानो के?
अँ।
ठुलो गेट।
त्यसको छेउमा।
अनि त्यहाँ के रकेट हान्दै हिँड्यो त नि अनि?
कहाँ रकेट भने ब्रेक लाग्नु पऱ्यो नि। फलाना आएको के त अगाडि ढुङ्गा पऱ्यो। जहाँ भैँसीले उहाँ टस्क्यो।
धन्नै केही
जाम भयो अब। ए, रातमा त तपाईँ
हँ? म त कस्तो उनीहरू बाटोमा हिँडेको देखिनँ, मैले भित्रै खसेँ क्या भन्नु, धन्नै आफै खसेको भित्र। धन्नै अघि तिमी धन्नै म आएको फेरि रेस्ट त प्लेस जस्तो जग्गा।
जाम ल। ए।
झन्डै।
ल केटा, अब चल्दैछ।
जुका फेरि यहाँ छ, जुका आएर फेरि।
ए, यहाँ सबै आयो हाम्रो।
जाम भयो ए।
चिलाएर आएको खिसी भइसक्यो कसरी।
ल केटा, अब चल्दैछ।
हो बुढो।
रेस्क्यु, धन्न रेस्क्यु गर्नु जानु परेको उसलाई। ल ल केटा, फाइनल सबैजना आइसकेको छ, अब चाहिँ चल्दैछ त। ल केटा, अब चल्दैछ। देखिहाल्यो बुढोको गति, रेस्क्यु गर्न गएको मान्छे धन्न उसलाई नै रेस्क्यु गर्न जानु पर्यो। ल अब चाहिँ डाइरेक्ट तलतिरै गएर भेट्नुपर्छ। अब डाइरेक्ट तलको त्यो ठुलो खोलामा गएर भेट्नु पर्ला जस्तो छ है केटा। के गरेछ फेरि यहाँ, फेरि रविन दाईको फेरि यहाँ इन्टाइसरमा मुला हावा छैन।
पङ्चर भएछ। लुडा जस्तो। अगाडि हेर त।
पङ्चर भयो?
अँ, ठिकै थियो त अहिलेसम्म। अब अरू ठाउँमा त ठिकै हो, खोला सोलामा झ्याउ।
अँ? पङ्चर भएको? ए, अब त तलै हो जाने। ल केटा हो। ऊ इन्टाइसर पनि पङ्चर। बाप रे बाप, एकैचोटि के के हुन्छ है। बुढाले त पछाडिको साइड लाइट पनि फुटालेछ त। लोड्दा त आए भयो होला होइन? आए। ए बा। कत्रो गहिरो गहिरो हो कि यो? ए आमा, कति अघि त पुरा उभि उभि दिएर आएको थियो क्यारे। बुढोले मिठो भेटेछ यार। सबलाई आफ्नो पीडा, उता पञ्चर भएर पीडा, ए बा।
खोलामा टेन्सन लाग्यो।
सबजनाको पीडा छ त। आइज। बिजोक, सबको बिजोक। उफ। आमामामामामा। अगाडि त गाँठ गुलट गरिरहेको रहेछ केटाहरूले। बाप रे बाप। ओ माका, के गरिरहेछ अगाडि? है, कडा प्रदर्शन भइरहेछ त। आमामामा, बाटो हो कि खाल्टो हो? ओए, आमा। ओए, आमामामा। सक्दैनौ नि फेरि। ओ, ओ। Oh my God. Oh my God. गाह्रो। आमामा। बिजोक छ, पङ्चर भए पनि बालो भन्दै गइरहेछ। टायरले पनि एकदम ठुलो रोल खेल्छ है केटा बाइकमा यार। हेर्न। आमामामा। बिजोक। गयो, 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 गयो।
Meanwhile.
अस्ति किन नहाले त नि?
ठिकै छ त अनि। अहिलेसम्म राम्ररी चलाएको भयो, एक्कासी कस्तो के थाहा छैन नि।
एक दुई दिनपछि जान्छ अनि थाहा थियो क्या। यहाँ हेर्दैछ। ए, तारै थुत्दिएको यहाँको? हँ? कस्तो मुजी।
त्यो तल दोकानमा फ्रेस फ्रेस छ होला कि त्यहाँ बन्द त।
के छ?
हिँडेर धर, त। यो कुरा गर।
धकल्नै पर्ने अब। रन्डीको बन्द कहाँ अड्केको त नि यस्तो यार। हँ? Oh my God. Oh, Lodar.
छ्या। राम्री अवस्था। ए बा, के आउनु त दाइ? ल, मुजी।
धकाल, धकाल, धकाल।
मर्छ नि दाइ यार, घरसँग त।
डोरी छ, मोटरले फोन हाल्छ, डोरीले भन्छ।
हँ?
डोरी।
डोरी? हँ? ल केटा हो, लौडा लसुन जस्तो खोला आयो, बाइक स्टार्ट भएको छैन। अब धकाल्नुपर्छ यहाँ, सर र कहाँसम्म पुग्छ पुग्छ, त्यसो धकाल्ने। देख्न सक्छ अगाडि लौडो लसुन जस्तो झर्ना, माछा खोल। यस्तो बेला फेरि यस्तो ठाउँ पर्छ, यस्तो दुर्गम यहाँ त बोक्नु भयो भयो, जाम ल। कस्तो चिसो हो पानी, माछा हो। ल केटा, फाइनली एउटा बस्ती पुग्यो। अब यहीँ हो हाम्रो आज। यहीँ बने बन्छ, नत्र बाइक यतै छन्काइदिन्छ। माचिसको कहाँ धकालिरहेको अन्त मर्छ मलाई। ए, ए, मर्यो, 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 मर्यो हजुर। गाह्रो, गाह्रो पर्यो हजुर। पोइन्ट है के उड्यो? पोइन्ट हो कि के छ भन्दो रहेछ, त्यही गयो। अब बुढोले यहीँ हेरे हेरे हो, नत्र भुले आउनु। कनेक्टिङ पोइन्ट हो कि के हो? पानी छिर्यो कि के भएको नि? खै बुढोले त्यहाँ पानी सानी छिरेर फोहोर भएको भन्छ, कहिले के भन्छ। हट। ल, एनी आऊ बनाऊ त यार, रोशन दाइ यार। मिनरल वाटर ल्याउन। ल केटा। त्यो तिनीहरूले गर्दा हो, कसम, त्यो नि पङ्चर हुन्थेन। बुढो लोड्थेन, मेरो बाइक अलिक टाढो पुग्थ्यो होला। धन्यवाद भाइ, पानी खानुपर्छ। अनि घर यहीँ हो? सही हो। म एकछिन उता माथि बसेको थिएँ नि। अँ, लाभा भएर। कत्रो ठुल्ठुलो हो त नि जुगानी, ए बा, यी डन्ठा जस्तो।
अनि पानीमा पानी कहाँ गएर
झोस्दिनु त यसलाई।
होइन, तर नुन ल्याएको छ, नुन। यो तिम्रो खाइदिन्छ। पर्ख, केही नहुने। ओ, नुन लिनु आएको छ।
यो मासला कारबाही प्रोग्राम हुँदै। ओए, खुट्टामा नि हो क्या? ओए, मासलालाई मारिदिने हो। त्यो खस्छ दाइ। यो मासला त मजा आयो क्या हो। मोटा छ यो त। मोटा यो त।
गयो अब यो।
मऱ्यो?
कहाँ यहाँ त झोला भन्छ।
गाँड कुलट पर्ला फेरि।
होइन?
दाइ, त्यो बिग्रेको हो कि पानी छिरेर बिग्रे हो?
यो अस्ति किनेर राखेको दिएको देखेँ त्यसलाई मैले।
त्यो त कहाँ कहाँको नि?
त्यो खोज्नुपर्छ, त्यो किन्नै पर्ने, मैले बल्ल बल्ल मगाएको काठमाडौँबाट।
ए, भयो, माचिसको सकेन नि, नोरिन वर्कसपलाई।
One eternity later.
त्यो प्लग इन ल्याएन तिमीले है?
कहाँबाट ल्याउने हो रे?
प्लग ल्याए, प्लग गर।
प्लग गर। सर्ट भयो, प्लग गर।
उ त्यसको हुन्न।
के को? आरएसको?
अँ।
कहाँ मिलेर?
ल, फाइनली बाइक स्टार्ट भयो। जाम, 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 नबसौँ। ओ तेरिका। अन्त गयो छोरो रकेट हान्दै। आमामामामामा। फाइनली बाइक साइक पनि भयो। अब स्टार्ट गर्दाखेरि हुने कि होइन?
यहाँको त रुखबाट त जुका झर्दो रहेछ।
प्लग पनि ध्वस्त भएछ। बुढोले प्लग सब फुटालेर बनाए।
तुत्त झर्दा
है तेरिका, दादाको स्टिकर यहाँ पनि टाल्यो।
हाम्रो
अनि हाम्रो टिआरजी भाइ पनि यहाँ छ है।
जाम अब झन्।
Shout out to Tiger भाइ। भाइ, फाइनली बाइक साइक भयो के अरे, अब स्टार्ट गर्दाखेरि हुन्छ हुन्न थाहा छैन। बुढोको त्यहाँ हेडलाइटको हालत चाहिँ त्यस्तो छ पुरै। ओ my God, अब चल्दैछ।
पानीहरू।
पानी। ल केटा हो, चल्दैछ, अब चल्दैछ। खोलातिर है केटा, खोलातिर। ओए! ए! गड, भैँसी एट्याक केटा, भैँसी एट्याक। भैँसी is attacking us. डरायो हाम्रो ग्याङ देखेर। ल केटा, हामी चाहिँ तप्राङ आइसकेका छौँ। अब यहाँबाट के गर्ने हो थाहा छैन। ल केटा हो, कथामा यहाँ धेरै ट्विस्टहरू आइसकेछ। हिँड, हिँड ल। ए, ढुक्क हो नि doctor Khurana. Oh my God. ए, सानो रहेछ यार, गहिरो त नरहेछ यार। ए, सानो छ, सानो। सानो छ, सानो छ, सानो छ, सानो। Oh my God. Oh my God. Oh my God. सक्दैन नि फेरि। राइडर केटो महरूलाई अरूभन्दा नि डिओ कसरी आउँछ भन्ने हामीलाई लागिरहेछ। फेरि त। डिओलाई के आँट्छ केटाहरूले पनि? उइ। भागे दुईजना त। ल, डिओलाई त यहाँबाट तनाव छ त। के गरिरहेको छ त्यहाँ? आउँदै आएन र डिओ त। यिनीहरूले के हाल्न लागेको नि त्यहाँ? माचिसको खोल धन्न लोट्या। सानो छ, सानो छ, सानो छ। राइड हो के त म। आमामामामा, मिठो ढक्का गाइस। स्कुटर बिग्रेर ढक्का हानिरहेको छ यहाँ त फेरि। आमामामामा। सक्दैन नि फेरि, ए, झऱ्यो मामे, झऱ्यो। ओ, झऱ्यो, झऱ्यो। कहाँ चढिरह त? आमा, पीडा, पीडा, रेस्क्यु बोय छ रे। आमामा।
हेल्पफुल। केटाहरूले सहयोग गर्यो।
Rescue, rescue team. ओए, ओए, मेरो लाडो भेपै खस्यो यार। अँ। खोइ कहाँ खस्यो कुन्नि? झुर भयो यार। लास्ट झुर भयो यार। भेप खोजेर आउनु पर्ला जस्तो छ। माचिसको खोल। भेपै खस्यो यार केटा हो। केटा हो, म चाहिँ फेरि फर्किँदै हो। मेरो भेप हरायो। मलाई किन किन यता नजिकतिरै खस्यो जस्तो लाग्छ, धेरै टाढा होइन। टेन्सन यार, जहिले लोदर लाग्छ यार राइडमा आउँदाखेरि यार, मासला खोल्टीमा राख्छु भेप हराउँछ यार। कुन दिन मेरो मोबाइल खस्छ यार, माचिस रुइदिन्छु यार म त मोबाइल हरायो भने त। खुसीको खबर, भेप भेटायो माचिसको खोल। तेरा बाजे भेपमा त कुली। तेरी यहाँ खसेरहेछ मासला। भेप भेटायो, भेटायो माचिसको खोल। रोके।
भेप भेटाइसकेछ है केटा हो, खुसीको खबर। यहाँनिर खसेर रहेछ, यहाँ त्यस्तो बाटो त थिएन, कसरी खस्यो त मादर कुल्ली। तेरिको धन्न मोबाइल खसेन। भेप भेटाएँ, खुसीको खबर है। सयो। ल केटा हो, दादा चाहिँ खुसी हुँदै फर्किँदैछ। अहिले अलिक उताको त्यही खोल्टीमा राखेको छु, जहाँबाट खसेको थियो। यताको त त्यो उस पनि भाँचेछ कि बिग्रेछ के, आइ चेनै बिग्रेको रहेछ कि केटा हो। चेन त लाएको थियो कि, म घर गएर देखाइदिन्छु त्यो कट्टु चाहिँ होइन। चेन त लाएको थियो तर चेन बिग्रेको रहेछ क्या, अनि खसेको रहेछ भेप। के भयो? ओए आमा, यहाँ त यार आज त आमा। ए सुदर्शन, भेप भेटायो नि। खोज्न गएकोमा त्यसको घर त डेन्जर फर्किरहेछ। आमामामामामामा, केटाहरूले गर्नु गरेछ। आमा, धगाल्यो। ओ my God, केटाहरूको योगदान, बाप रे बाप। बाइकबाट नि ढकालेछ, खुट्टाले नि ढकालेछ। ए बा, ए बा, आमामा, जुलुम गरेछ त जुलुम। ए, ढकालेको तरिका होइन केटा उकालोमा। ए आमा, मेरो टायर ढुस भयो।
Later.
ल केटा, अहिले चाहिँ हामी चाहिँ यहाँ बाजेबटानतिर आइपुग्न लागिसकेको छौँ। अनि टक्क अनि मैले चाहिँ केटाहरूलाई पछाडि रेस्क्यु नगरिकन टप्पु हानेर आइदिएँ, किनकि मलाई लास्टै भोक लाग्थ्यो होइन। त्यो भएर आयो। अनि यतातिर चाहिँ अलिक बत्ती सत्ती गइरहेको रहेछ यार केटा हो। अब एकैछिनमा घर पुग्छु, लगभग 5-6, 7, 5-6 मिनटमा पुग्ला कि घर, कुदायो भने त पुग्छ। राइडर केटो म पुगेन, अब म त्यही 5-10 मिनटमा पुग्छु घर। अब घरतिरै पुगेर आउनेछौँ। टाइट जुन टाढा छु। ल केटा, हामी चाहिँ फाइनल्ली घर पुग्न लागिसकेका छौँ होइन। हामी चाहिँ एकदमै नजिक पुगिसकेका छौँ घरको चाहिँ। साला घरतिर चाहिँ बत्ती नआएर रहेछ यार। त तेरिका, ल माचिसको ला, ए आएर रहेछ। आइ मासला, ए सुतेर बन्द गरेर रहेछ यिनीहरूले बत्ती। आ बल्ल बुझेँ, सुतिरहेको रहेछ नि त मान्छेहरू, सुत्छ नि त राति, थाहा थिएन नि त मलाई। ल ठिक छ, घर अगाडि आइसकेका छौँ। तर मैले चाहिँ रोशन दाईलाई फोन गर्नुपर्ने हुनेछ, किनकि मेरो चार्जर बुढोसँग छ। सिट सिट म्यान। पा हट। ल केटा, हामी चाहिँ घर आइसकेका छौँ र बाइकको हत्ती हेर्ने हो भने चाहिँ एकदम राम्रो पर्फर्मेन्स दिएको थियो बाइकले। एउटा चाहिँ प्रब्लम चाहिँ कहाँनिर दिएको थियो भने चाहिँ यसको भित्र हुन्छ कि एउटा सेन्टर के हो भन्ने, के हेर के पोइन्ट भन्ने, त्यो चाहिँ के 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 भएको थियो। तर बुढोले पछि के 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 गरेर ठोकी ठोकी के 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 गरेर बनाइदियो। तर यसको चाहिँ प्रब्लम सुरुमै रहेछ, म मुस्ताङ जानुभन्दा पनि अगाडि रहेछ खास प्रब्लम चाहिँ होइन। तर बुढोले मलाई नभनेको रहेछ भोसडीको। तर मलाई त्यहाँ चाहिँ केही भएन होइन। तर अनि अस्ति भर्खरै कति दिन अगाडि चाहिँ मलाई बुढोले ल्याइदिएको थियो कि त्यो सेन्टर पोइन्ट है कि के हो भन्ने, त्यो फेरि खासै नपाउँदो रहेछ कि बुढोले मगाइदिएको थियो। अब भोलि त्यही नयाँ हाल्छ। तर अघि बनाएपछि प्रब्लम त दिँदैन, तर नयाँ हाल्यो भने झन् ढुक्क हुन्छ नि त, त्यसो बाटोमा केही भयो भने चाहिँ आउँछ भनेर। त्यो भएर चाहिँ अरू चाहिँ सबै गुडै थियो। अब ब्रेकको त अब थाहै छ केटाहरूलाई, यो ब्रेक चाहिँ अब त्यस्तै छ। अब अर्कै खाले डिस्क हाल्नु पर्ला जस्तो छ, चाँडै हुन्छ कि कहिले हेरौँ, कहिले मेसो मिल्छ। अरू त सब गुड थियो बाइकको चाहिँ, तान्ने सान्ने दिएर यताउता छैन, केही प्रब्लम दिएन होइन। त्यही हो, पेट्रोल पनि टन्नै छ जस्तो छ यार, पेट्रोल कति खायो होला यसले यार। अनि केटाहरू चाहिँ आउँदैछ क्यारे, मेरो चार्जर पनि ल्याइदिन्छ नि ट्याक्क लाएर। आइच